विशेष महाधिवेशन व्यक्तिले बोलाउने अधिकार छैन काङ्ग्रेसमा।
चारैतिरबाट युवाहरू मात्रै आइरहँदा तपाईँहरू बुढाहरूले मात्रै देश चलाउने हो?
देख्नु भएको छ नि युवाहरूको हजारौँ यहाँ होइन।
गगन थापालाई सिध्याउन सक्नुहुन्छ त?
गगन थापालाई सिद्ध्याउनु पर्दैन, उहाँ आफै सिद्धिसक्नु भएको छ।
कसरी सिद्धिनु भयो?
पार्टी नै त्यो छिया छिया पार्ने मान्छेलाई सिद्ध्याउनु पर्ने आवश्यकता छ। उहाँ अलरेडी सिद्धिसक्नु भएको छ, उहाँ नै सिद्धिसक्नु भएको छ।
भनेपछि गगन थापाको पाङ्रा फुस्क्या हो?
पाङ्ग्रा मात्र नै सबै खुसी छ।
यो झोलेवादबाट कहिले हट्नु हुँदैन पछाडि।
म नेपाली काङ्ग्रेसको झोले नै हुँ, यसमा के फरक पर्यो? झोलेको अर्थ के हुन्छ?
नेपाली काङ्ग्रेसको कि शेरबहादुर देउवाको?
दुइटैको, मेरो सभापतिको पनि हो।
अबको सभापति शेरबहादुर देउवा हुन् नेपाली काङ्ग्रेस।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा,
भनेपछि पार्टी फुटेको छ। पार्टी त चोइटेर केही व्यक्तिहरू निज व्यक्तिगत स्वार्थका लागि गएका हुन्।
केन्द्रीय कार्य समिति बाहेक विशेष महाधिवेशन बोलाउने अधिकार सभापतिलाई पनि छैन, कार्यवाहकलाई पनि छैन, कुनै पदाधिकारी चाहिँ व्यक्तिलाई छैन।
होइन, युवा म छु, काङ्ग्रेस चलाउने म मात्रै होइन, म जस्ता लाखौँ युवाहरूले अब नेपाली काङ्ग्रेस चलाउने हो। उहाँहरू पनि युवाका नाउँमा बारम्बार खाइरहनु भयो।
गगन थापाले के भन्नुभयो भने तपाईँहरूको प्राइभेट कम्पनी हो नेपाली काङ्ग्रेस भन्नुभयो।
फेरि म एउटा कुरा, मेरो त हुँदै होइन, कसैको पनि हुनु हुँदैन। धन्यवाद।
आउने चुनाव छ, गगन थापाजी तपाईँ जहाँ भए पनि तपाईँ शेरबहादुर देउवाकोमा शरणमा आउनुहोस्, टिकट लिनुहोस्, चुनाव लड्न हिँड्नुहोस्। होइन भने नेपाली काङ्ग्रेसको तपाईँ पनि कार्यकर्ता हो, म पनि कार्यकर्ता हो। तपाईँलाई हिजो हामीले भोट हालेको, आज पनि हामी भोट हाल्छौँ। त्यसकारण तपाईँ धेरै यो नाटक नगरेर पार्टीभित्र आउनुहोस्।
फुट्दैन पार्टी, पार्टी फुट्दैन, फुट्दैन पार्टी।
अनि पार्टी नफुट्नेमा तपाईँहरू दुई गुट भएर के गर्न आइरहनु भएको निर्वाचन आयोग एउटै टिमको भएर आउनु पर्ने
तारे झन्डा र रुख चुनाव चिन्ह चाहिँ अब तपाईँहरूको हुने हो कि गगन थापाहरूको हुने हो? कसको हुने हो? दुईटा गुट भयो, नेपाली काङ्ग्रेस फुट्या हो।
तपाईँको ओटिभी भन्ने बुम समातिरहनु भएको छ। तपाईँले किन यो नेपाल पुकार भन्ने नसमातेको? किन नसमातेको? किन नसमात्यो भने तपाईँ नेपाल पुकारमा हुनुहुन्न, त्यही भएर नसमातेको।
नेपाल पुकारमा थिएँ म पहिला।
पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय, अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्य
गगन थापा त सभापति घोषणा भइसक्नुभयो नि।
नयाँ पुराना सबै चोर हुन्। आज त बालेन पनि चोर भयो हो नि त पुरानोमा छिरेर, त्यसकारण उहाँ पनि चोर हो।
हामीसँग आधिकारिकता अलरेडी छँदैछ नि, काङ्ग्रेस हामीसँगै छ, 14 महाधिवेशन निर्वाचित सभापति हामीसँगै, सबै।
होइन। त्यही पनि विशेष महाधिवेशन त एउटा,
नेपालको संविधान, विधान र काङ्ग्रेसको विधान विपरीत जो कोहीलाई, चाहे त्यो पार्टी सभापतिले गर्नुहोस्, चाहे त्यो महामन्त्रीले गर्नुहोस्, चाहे म जस्तो केन्द्रीय सदस्यले गरोस्, पार्टीको विधान विपरीत गर्नेलाई कारवाही हुन्छ।
चार तारे झन्डा र रुख चुनाव चिन्ह कसको हो खास ठ्याक्कै, गगन थापा कि शेरबहादुर देउवा?
त्यो शेरबहादुर देउवाको हुन्छ,
गगन थापाको सभापति को हो? शेरबहादुर देउवा होइन? त्यो गगन थापालाई सोध्नुहोस् न तपाईँको सभापति को हो भनेर।
फुटेको छैन।
अनि उहाँहरू हिजो आउनुभयो, तपाईँहरू आज आउनुभयो।
उहाँहरू भोलि आएर टिकट लिएर चुनाव लड्न जानुहुन्छ। ल धन्यवाद।
हामी एउटा आस्थामा विश्वास राख्छु, त्यो विश्वासको लागि यदि हामीलाई झोले कसैले प्रमाणित गर्यो भने हो हामी झोले हो।
पार्टीको झोला बोक्न कहिले छोड्नुहुन्छ?
मान्छे स्वर्गमा गइसक्यो, उहाँलाई ल्याएर साइन गराएर बहुमत हुन्छ? मेरै जिल्लाको सुन्नु,
पार्टीको विधान नमान्ने तपाईँको सभापतिले
म भन्दैछु त, मेरै जिल्लाको मान्छे बितेर स्वर्ग जानु भएको छ, अनि यो निर्वाचन आयोगमा दर्तै नभएको पार्टीको चुनाव चिन्ह हुन्छ? वैधानिक कुरा गर्नु परेन, दर्तै छैन नि पार्टी, अनि उसको चुनाव चिन्ह यो निर्वाचन आयोगले दिन्छ?
बालेनलाई चोरको आरोप लगाउने, तपाईँलाई त फेरि बाटोमै कुट्ला नै।
ए यो देश के आतङ्ककारीहरूको हो? बालेनजीको एक्लैको देश हो यो? अनि तपाईँ हामीलाई थाहा छैन कुटेपछि के हालत हुन्छ?
चार तारे झन्डा र रुख चुनाव चिन्ह कसको हो खास ठ्याक्कै, गगन थापा कि शेरबहादुर देउवा?
त्यो शेरबहादुर देउवाको हुन्छ।
शेरबहादुर देउवाको चाहिँ कसरी? गगन थापा त सभापति घोषणा भइसक्नुभयो
ए सभापति सुन्नु न, तपाईँलाई अहिले 50 जना मैले मान्छे कन्ट्रोल गरेर फलाना उपसभापति त फलाना महामन्त्री त भन्न मिल्छ?
भनेको अबको सभापति शेरबहादुर देउवा हुन् नेपाली काङ्ग्रेस।
शेरबहादुर देउवा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवै हो। ल धन्यवाद।
अनि युवाले चाहिँ कहिले नेतृत्व गर्छन् काङ्ग्रेस?
यो अहिलेको चोटि युवा पनि चाहिन्छ, बुढा पनि चाहिन्छ, पाएको सबै चिज चाहिन्छ।
भनेको अब शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस हाँक्नेछन्। चार तारे झन्डा र रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको हुनेछ।
शेरबहादुर देउवाको हुन्छ। शेरबहादुर देउवाले भोलि बेलुकाबाट 6 गतेको जुन यो प्रतिनिधि सभाको चुनावको लागि टिकट भोलि बेलुकाबाट टिकट बाँड्नुहुन्छ।
गगन थापालाई के सुझाव छ तपाईँको?
उहाँले अब सुझाव, उहाँलाई शुभकामना हो। त्यतिको मान्छे नबिग्रोस् नेपाली काङ्ग्रेस पार्टीमा नबिग्रोस् भने उहाँलाई म शुभकामना दिन्छु।
नेपाली काङ्ग्रेस फुटेको हो त्यसो भएदेखि।
फुटेको नि होइन, फुटेको छैन। कसरी फुटेको? फुटेको त उनले पार्टी दर्ता गर्नु पर्थ्यो।
फुटेको छैन।
अनि उहाँहरू हिजो आउनुभयो, तपाईँहरू आज आउनुभयो,
उहाँहरू भोलि आएर टिकट लिएर चुनाव लड्न जानुहुन्छ। ल धन्यवाद।
तपाईँहरूले के आधिकारिकता पाउनु हुने भयो कि के भयो, के भन्नु?
हामीसँग आधिकारिकता अलरेडी छँदैछ नि, काङ्ग्रेस हामीसँगै छ, 14 महाधिवेशन निर्वाचित सभापति हामीसँगै, सबै।
होइन, त्यही पनि विशेष महाधिवेशन त एउटा उ गरेको छ नि,
विशेष महाधिवेशन व्यक्तिले बोलाउने अधिकार छैन काङ्ग्रेसमा।
व्यक्ति होइन, उहाँहरू पनि पार्टीको त आधिकारिक व्यक्ति हुनुहुन्थ्यो, महामन्त्री गयो हुनुहुन्थ्यो, के भन्नुहुन्छ यस विषयमा?
केन्द्रीय कार्य समिति बाहेक विशेष महाधिवेशन बोलाउने अधिकार सभापतिलाई पनि छैन, कार्यवाहकलाई पनि छैन, कुनै पदाधिकारी चाहिँ व्यक्तिलाई छैन।
होइन, उहाँहरू त हामी विधानमा टेकेर हामीले बोलाएको भन्नुहुन्छ नि त।
व्यक्तिले पार्टीका अधिवेशनहरू गर्यो भने पार्टी कहाँ रहन्छन्?
चारैतिरबाट युवाहरू मात्रै आइरहँदा तपाईँहरू बुढाहरूले मात्रै देश चलाउने हो?
देख्नु भएको छ नि युवाहरूको हजारौँ यहाँ होइन, मेरो पछाडि हजारौँ युवा देख्नु भएको छैन?
त्यसो भए पार्टी फुटमा गयो होइन त?
फुट्दैन पार्टी, पार्टी फुट्दैन, फुट्दैन पार्टी।
अनि पार्टी नफुट्नेमा तपाईँहरू दुई गुट भएर के गर्न आइरहनु भएको छ? निर्वाचन आयोग एउटै सिङ्गो भएर आउनुपर्ने हो।
उहाँहरू पार्टीमा आउनुहुन्छ, फुट्दैन।
दिउँसो 2 बजे पत्रकार सम्मेलन छ पार्टी कार्यालयमा। पार्टी कार्यालयमा 2 बजे पत्रकार सम्मेलन छ, प्लिज।
जान्देऊ, बाहिर जान्देऊ। 2 बजे पत्रकार सम्मेलन। अहिले प्रश्न उत्तर हुँदैन। 2 बजे।
2 बजे पार्टी कार्यालय अघि भनिसकेँ मैले, प्लिज मानिदिनु।
2 बजे है, 2 बजे सबैजना प्लिज।
नेपालको कानुनमा चोरलाई, फटालाई, गलत संविधान विपरीत गर्ने कामलाई कानुनले पुर्जी काटेर समाइरहनु पर्दैन, जहाँ भेटे ती समाउन सकिन्छ। त्यसै गरी नेपालको संविधान, विधान र काङ्ग्रेसको विधान विपरीत जो कोहीलाई, चाहे त्यो पार्टी सभापतिले गर्नुहोस्, चाहे त्यो महामन्त्रीले गर्नुहोस्, चाहे म जस्तो केन्द्रीय सदस्यले गरोस्, पार्टीको विधान विपरीत गर्नेलाई कारवाही हुन्छ।
तपाईँले कारवाही गरेको व्यक्ति मिल्न आउला नि त। अब
बुझिनँ मैले।
तपाईँहरूले कारवाही गर्नु भएको छ नि जुन व्यक्तिहरू, उहाँहरू चाहिँ मिल्न आउनुहुन्छ होला।
हामीलाई मिल्नु आउनु परेकै छैन, उहाँहरूले मिल्न आउनु परेकै छैन त तपाईँलाई मिल्नुको कुरा किन छ?
चार तारे झन्डा र रुख चुनाव चिन्ह चाहिँ अब तपाईँहरूको हुने हो कि गगन थापाहरूको हुने हो? कसको हुने हो? दुईटा गुट भयो, नेपाली काङ्ग्रेस फुट्या हो।
तपाईँको ओटिभी भन्ने बुम समातिरहनु भएको छ, तपाईँले किन यो नेपाल पुकार भन्ने नसमातेको? किन नसमातेको? किन नसमात्यो भने तपाईँ नेपाल पुकारमा हुनुहुन्न, त्यही भएर नसमातेको।
नेपाल पुकारमा थिएँ म पहिला।
पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, त्यही भएर नसमातेको। त्यस्तै गरी नेपाल उहाँहरूले को विधान विपरीत गरेको कामले गर्दा उहाँहरूसँग डायलग गरिरहनु पर्ने आवश्यकता छैन। नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, विगतमा धेर
पुरानो पार्टी हो भन्दैमा पुरानोले चलाउने त यो त राम्रो होइन नि त।
होइन, हामीले चलाउने हो काङ्ग्रेस, कसले पुरानोले चलाएको छ? काङ्ग्रेस हामीले चलाउने हो। म केन्द्रीय सदस्य, त्यो त विधान हुन्छ नि, संविधान हुन्छ नि, विधान अन्तर्गत छ।
शेरबहादुर देउवा त तपाईँको सभापति हुनुहुन्छ। युवा खोजेको छ क्या देशले, युवा।
युवा म छु, तपाईँले नेपाली काङ्ग्रेसमा युवा म छु।
गगन थापालाई सिध्याउन सक्नुहुन्छ त?
गगन थापालाई सिद्ध्याउनु पर्दैन, उहाँ आफै सिद्धिसक्नु भएको छ।
कसरी सिद्धिनु भयो?
पार्टी नै त्यो छिया छिया पार्ने मान्छेलाई सिद्ध्याउनु पर्ने आवश्यकता छ? उहाँ अलरेडी सिद्धिसक्नु भएको छ, उहाँ नै सिद्धिसक्नु भएको छ।
के भन्नुहुन्छ गगन थापालाई पार्टी फुटाउन लाउनु भयो?
पार्टी उहाँहरूले फुटाउनै सक्नुहुन्न। हेर्नुहोस् त, कार्य सभापति हुनुहुन्छ, उपसभापति हुनुहुन्छ दुईजना। तपाईँहरूले जो शेरबहादुर देउपासँग प्रतिस्पर्धा गर्नुभयो, सेकेन्ड हुनुभयो आदरणीय शेखर कोइराला वरिष्ठ नेता यी हुनुहुन्छ भनेपछि पार्टी फुटेको छ। पार्टी त चोइटेर केही व्यक्तिहरू निज व्यक्तिगत स्वार्थका लागि गएका हुन्।
काङ्ग्रेसमा दाई कल्चर बढी भयो क्या, युवाहरूलाई पनि दिनु पर्यो भन्ने कुरा हो।
युवा त म छु, युवा म छु, होइन युवा म छु।
दाई कल्चर मात्रै बस्यो।
काङ्ग्रेस चलाउने म मात्रै होइन, म जस्ता लाखौँ युवाहरूले अब नेपाली काङ्ग्रेस चलाउने हो। उहाँहरू पनि युवाका नाउँमा बारम्बार खाइरहनु भयो, बारम्बार युवाका नाउँमा। अब साँच्चै उहाँहरू युवा होइन, युवाका नाउँमा खाने व्यक्ति हो। अब साँच्चै युवा चाहिँ हामीले चलाउँछौँ काङ्ग्रेस।
चार तारे झन्डा र रुख चुनाव चिन्ह तपाईँहरूको हो कि गगन थापाहरूको हो?
भन्ने विषयमा चाहिँ मेरो
ठ्याक्कै भनिदिनुहोस्।
नेपाली
तपाईँ यो काङ्ग्रेसको स्पष्ट न्युज खोज्न आउनु भएको कि पक्षपातपूर्ण सोध्न? मैले यो जवाब दिइसकेँ त, यत्रो लामो कुरा गरिसकेँ मैले।
हिजो पनि महामन्त्रीज्यूहरू
नेपाली काङ्ग्रेसको विधान र नेपालको संविधान र अहिलेसम्म भएका चाहिँ यो बीचमा भएका गतिविधिहरू भनेको व्यवहारिक पक्षहरू सबैलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसले शेरबहादुर नेतृत्वको पार्टीले वा कार्यवाहक सभापति पूर्णबहादुर खड्काज्यूको नेतृत्वको पार्टीले पाउनु पर्ने भन्दा बाहेक कुनै पनि विकल्प हुन सक्दैन। त्यो विकल्प राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा
गगन थापा त सभापति घोषणा भइसक्नुभयो नि,
त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, पाङ्रा खुसिन्थ्यो, चौरमा लड्थ्यौँ,
भनेपछि गगन थापाको पाङ्रा फुस्क्या हो।
पाङ्रा मात्रै नै सबै खुसी छ।
नेपाली काङ्ग्रेस चार तारे झन्डा र रुख चुनाव चिन्ह गगन थापाको कि शेरबहादुर देउवाको? ठ्याक्कै भनिदिनुहोस्।
नेपाली काङ्ग्रेसको चार तारे र रुख चिन्ह जहाँ हुन्छ त्यहीँ काङ्ग्रेस हुन्छ।
भनेको अब गगन थापा, विश्वप्रकाश शर्मा काङ्ग्रेस रहेन।
मैले भन्न यो र त्यो भनिनँ, जहाँ रुख र चार तारे हुन्छ काङ्ग्रेस त्यहीँ हुन्छ।
अब विश्वप्रकाश जुन विश्वराज पोखरेल तपाईँको चुनावी क्षेत्रबाट तपाईँलाई हराउन भनेर लागिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब कोही मान्छे चुनाव लड्न नपाउने अधिकार हुन्छ कसैको? चुनाव लड्न सबै पाउँछन्।
तपाईँलाई त भित्तामा पुर्याइदिने रे क्या।
अब म भित्ता छेउछाउको कुरा नगर्नुहोस् न, जनताले गर्ने निर्णय एउटा व्यक्तिले गर्ने होइन। जनताले जे निर्णय गर्छन् काङ्ग्रेस त्यसलाई स्वीकार्छ।
भनेको अब विश्वराज पोखरेलले
व्यक्तिको नाउँ नलिनुहोस्। म कोही व्यक्तिसँग, काङ्ग्रेस कुनै पनि व्यक्तिसँग, राजासँग त डराएन, कुनै बेला तानाशाही राजाले देशको प्रधानमन्त्रीलाई लगेर थुन्दा त डराएन, अरूसँग डराउँछ काङ्ग्रेस? त्यसैले अरू कुरामा नलाग्नुहोस्। यो पद्धति दह्रो बनाउन, संस्कार र संस्कृति दह्रो बनाउन, लोकतन्त्र दह्रो बनाउन र संसदीय राजनीतिलाई दह्रो बनाउनतिर लाग्नुहोस्, व्यक्तिको कुरा नगर्नुहोस्। धन्यवाद।
पार्टीभित्रको यो किचलोले आगामी निर्वाचनमा कति असर पार्छ तपाईँहरूलाई?
डेफिनेटली नपर्ने कुरा होइन, जहाँ पनि पर्छ, राजनीतिमा असर नपर्ने कुरा हुँदैन, तर समग्रतामा हामी मिलेर जान सक्दाको परिणाम अझै पनि अन्तिम कोसिस हाम्रो थियो। निर्वाचन आयोगले कानुन, नियम, संविधान र विधान अनुसार, संविधान अनुसार निर्णय गर्ने विश्वास हामीले लिएका छौँ। अरू कुरा हेर्दै जानुहोला। नेपालको राजनीतिमा सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, अझै काङ्ग्रेस नजलाई केही हुँदैन भनेर कोही लागेका छन् र प्रजातन्त्रलाई नै समाप्त पार्न लागेका छन् भने यसको असर धेरै ठुलो पर्न सक्छ। यसमा हामी बुझेर लाग्नुपर्छ।
गगन थापाले के भन्नुभयो भने तपाईँहरूको प्राइभेट कम्पनी हो नेपाली काङ्ग्रेस भन्नुभएको छ।
फेरि म एउटा कुरा, मेरो त हुँदै होइन, कसैको पनि हुनु हुँदैन। धन्यवाद।
गगन थापा कि शेरबहादुर देउवा
के को लागि?
यो नेपाली काङ्ग्रेसको सभापतिको लागि?
यो त आज कुरा गगन थापाको सभापति को हो? शेरबहादुर देउवा होइन? त्यो गगन थापालाई सोध्नुहोस् न तपाईँको सभापति को हो भनेर।
महाधिवेशनले त गगन थापालाई सभापति बनायो, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको
कुन महाधिवेशनले? अवैधानिक विशेष महाधिवेशन हुन्छ? महाधिवेशन प्रतिनिधि म हो, भोट हाल्ने भोटर हामी हो, अनि हामी भोटै हालेको छैन, अनि कहाँबाट विशेष महाधिवेशन भयो?
बहुमत त गगन थापाको पक्षमा आयो नि त।
के को आधारमा बहुमत? मान्छे स्वर्गमा गइसक्यो, उहाँलाई ल्याएर साइन गराएर बहुमत हुन्छ? मेरै जिल्लाको सुन्नु,
पार्टीको विधान नमान्ने तपाईँको सभापतिले
म भन्दैछु त, मेरै जिल्लाको मान्छे बितेर स्वर्ग जानु भएको छ, अनि उहाँ त्यहाँबाट फर्काएर ल्याएर साइन गराउनु भयो र?
पार्टीको विधान नमान्ने यो पनि हुन्छ भने।
यो मिडियावालाहरूले मात्रै बोल्या हो। तपाईँ मिडियाकर्मी हो, कानुन व्यवसायीहरू हो, कानुन व्यवसायीवालाहरूको हामी इज्जत गर्छौँ। उहाँहरूले गलत व्याख्या कानुनको गरिदियो भने त्यही गलत व्याख्याबाट आज यत्रो हल्ला भइरहेछ। यो खासमा केही हल्ला हुनुपर्ने होइन। विधि विधान टेक्ने हो भने यही निर्वाचन आयोगमा आजको मितिमा आचार संहिताको मिटिङ हुँदैछ अहिले, अनि पार्टीको विधान र पार्टीको को मान्छे आधिकारिक यहाँ आउँछ त्योबाट थाहा हुन्छ नि। उहाँहरूको पार्टी यो कार्यालयमा दर्ता छ, अनि दर्तै नभएका पार्टी सुन्नु सुन्नु, अनि यो निर्वाचन आयोगमा दर्तै नभएको पार्टीको चुनाव चिन्ह हुन्छ?
चार तारे झन्डा र रुख चुनाव चिन्ह कसको हो
वैधानिक कुरा गर्नु परेन, दर्तै छैन नि पार्टी, अनि उसको चुनाव चिन्ह यो निर्वाचन आयोगले दिन्छ? निर्वाचन आयोगले चुनाव चिन्ह दिनु पर्यो नि त।
भनेपछि तपाईँहरू आज निर्वाचन आयोगलाई नै दबाब दिन आउनुभयो यहाँ।
निर्वाचन आयोगलाई हामीले दबाब दिन आएको होइन, विधि र विधान टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्। होइन भने
तपाईँहरू विधि विधानको कुरा गर्नुहुन्छ, तपाईँको सभापति खै त विधि विधान मानेको?
यदि निर्वाचन आयोगलाई हामीले संयमका साथ भन्न आएको हो, विधि विधान टेकेर निर्णय गर्नुहोस्। निर्णय गर्न सक्नु भएन भने 77
आएन क्या दाइ विधि विधानको कुरा गर्न? तपाईँको सभापति खै त विधि विधान मानेको? काङ्ग्रेसकै विधि विधान मान्नुहुन्न?
अब एउटा घर परिवारमा दुई चारजना मान्छे, यो सयौँजनाको परिवार छ भने दुई चारजना मान्छे यताउता जाँदैमा सबैको कुरा मान्नै पर्छ भन्ने छ। उहाँहरू त आफै हटेर गयो।
जो जो हटेर गएको हो उनीहरू आफ्नो हिसाब किताब गर्छ।
हटाएको कि हटाएको कि हटेको 5 वर्षको लागि त तपाईँहरूले कारबाही गरे हो नि।
अब कानुन र नियम र विधि मान्दैन भने, विधान मान्दैन भने कारवाही त हुन्छ हुन्छ। त्यो म होस् या अरू होस्, म पनि त्यही पार्टीको कार्यकर्ता हो, त्यसकारण कारवाही हुनै पर्ने थियो, उहाँहरूलाई भयो।
भनेपछि तपाईँहरू यो झोलेबादबाट कहिले हट्नु हुँदैन पछाडि।
म नेपाली काङ्ग्रेसको झोले नै हुँ, यसमा के फरक पर्यो? झोलेको अर्थ के हुन्छ?
नेपाली काङ्ग्रेसको कि शेरबहादुर देउवाको?
दुइटैको, मेरो सभापतिको पनि हो, के फरक पर्छ र?
गगन थापा युवा चाहियो भनेका छन् क्या।
गगन थापा पनि हाम्रो पार्टी सभापतिको झोले हो, यसमा किन तपाईँले चित्त दुखाउनुहुन्छ?
कसरी झोले हुनुभयो? पार्टी सभापतिलाई नकआउट हानेर सभापति हुने गगन थापा हो नि।
पार्टीमा काम सुन्नु, एउटा सङ्गठनमा काम गर्दै गर्दाखेरि तपाईँहरू झोले भन्नुहुन्छ भने हो, हामी झोले हो। तपाईँहरू जुन मिडियामा काम गरिराख्नु भएको छ, यो मिडियाको संस्थापक हो, यो मिडियाको अध्यक्षको तपाईँहरू झोले हो, आफ्नो रोजगारीको लागि आउनुभयो होइन, व्यवसायको लागि आउनुभयो होइन। त्यसै गरी तपाईँ यो बुझ्नुहोस् कि हामी पार्टीसँग आबद्ध छौँ, हामी एउटा आस्थामा विश्वास राख्छौँ। त्यो विश्वासको लागि यदि हामीलाई झोले कसैले प्रमाणित गर्यो भने हो, हामी झोले हो।
पार्टीको झोला बोक्न कहिले छोड्नुहुन्छ?
अब जिन्दगीभरि पार्टीको झोला भन्नु, सुन्नुहोस् न, पार्टीको झोलाको कुरा जहाँसम्म गर्नुभयो होइन, मेरो हजुरबाउदेखि अहिलेसम्म हामी बोकेकै हो त्यो रुख, त्यसकारण हामी त्यो झोलामा रुख छ, अनि त्यो झोला हामी बोकेर नै जान्छौँ, हाम्रो सन्तानले पनि बोक्छ।
पार्टी र शेरबहादुर देउवाको झोलामा रुख हाल्न मिल्छ भने रुख त अब घन्टीले भाँच्दिने रे क्या।
घन्टी आधी आधी भाँचिसकेको छ होइन, तपाईँ घन्टीको कुरा गर्नुभयो, यस्तो पनि घन्टीहरू हुन्छ। हिजो के कुरा गर्यो तपाईँ देख्नु भएन? न्यायालयको कति धज्जी उडाएको छ, तपाईँ घन्टीको कुरा गर्नुहुन्छ, कति सहकारी ठगेको छ, अमेरिकाको ब्याङ्क ठगेर आएको छ।
प्रमाण खै त, प्रमाण निकाल्न सक्नु भएन, अदालतले रियायत दिइसक्यो।
अब प्रमाण तपाईँहरू प्रमाण माग्नुभयो भने प्रमाण पनि सम्बन्धित ठाउँमा पेश गरिन्छ।
अब बालेन शाहले त सबैलाई भित्तामा पुर्याइदिने रे, के भन्नुहुन्छ?
बालेन शाह को हो?
काठमाडौँ महानगरपालिका मेयर, अबको प्रधानमन्त्री।
त्यो एउटा स्वतन्त्र व्यक्ति हो होइन। अहिले चाहिँ ऊ चाहिँ ठगहरूको, उहाँले एउटा स्ट्याटस लेखाएको थियो, याद छ? नयाँ पुराना सबै चोर हुन्। आज त बालेन पनि चोर भयो हो नि त पुरानोमा छिरेर, त्यसकारण उहाँ पनि चोर हो।
कसरी बालेन शाहलाई कसरी चोरको आरोप लगाउनुहुन्छ अबको प्रधानमन्त्री?
अब तपाईँ बालेन शाह, तपाईँ कुनै कुनै बेला तपाईँ हेर्नुहोस्, बालेन शाहले एउटा ठुलो स्ट्याटस लेखेर भनेको थियो नयाँ पार्टी र पुरानो पार्टी सबै चोर हुन् भनेर। आज रवि पार्टीको ऊ चाहिँ कार्यकर्ता होइन, उसको हैसियत के हो? पार्टीमा कुनै सदस्य, उसको हैसियत एउटा मात्रै हो, पार्टीको साधारण सदस्य। त्यो साधारण सदस्यको नाताले बालेन पनि आज चोर भयो।
बालेनलाई चोरको आरोप लगाउने, तपाईँलाई त फेरि बाटोमै कुट्ला नै।
ए, यो देश के आतङ्ककारीहरूको हो? बालेनजीको एक्लैको देश हो यो? अनि तपाईँ हामीलाई थाहा छैन कुटेपछि के हालत हुन्छ? कानुन छैन यो देशमा। तपाईँ अहिले बोल्दै गर्दाखेरि यहाँ तपाईँलाई कुट्यो भने के हुन्छ थाहा छैन?
कसले कुट्छ मलाई? म त पत्रकार हो,
हो, त्यसै कारण ए पत्रकार हुँदैमा, राष्ट्रको चौथो अङ्ग हुँदैमा जे पनि गर्न पाइन्छ।
जे पनि के गरिरहेको छु मैले प्रश्न सोधेको
तपाईँले अहिले तपाईँ के भन्नुभयो थाहा छ?
छु तपाईँलाई।
अहिले तपाईँले के भन्नुभयो थाहा छ?
के भने
म पत्रकार हो, कुट्दैन भने तपाईँ गलत गरेपछि कुट्दैन।
मैले गलतै गर्दिनँ त कसले कुट्छ मलाई?
म केही नगर्दाखेरि बालेनले मलाई कुट्ने होइन।
तपाईँले त गाली गर्नुभयो, चोरको आरोप लगाउनु भयो, यसै पाइन्छ चोरको आरोप लगाउन?
मैले गाली कसरी, उहाँकै कुरा मैले दोहोऱ्याइदिया हो। उहाँले कुनै एक बेला भन्नुभएको थियो आफ्नै आफ्नै फेसबुकको स्ट्याटसबाट आम नेपाली जनतालाई, त्यही म भन्दैछु, आम जनतालाई उहाँले यही कुरा भन्नुभएको थियो कि नयाँ पुराना सबै चोर हुन्।
चोरको आरोप लगाउनु भयो, कसरी खण्डन गर्नुहुन्छ? के चोर्नु भयो उहाँले?
अनि त्यही दलको सदस्य भएपछि तपाईँ आफै व्याख्या गर्नुहोस्, त्यो चोर हुन्छ कि हुँदैन, तपाईँ विचार गर्नुहोस्।
अब चार तारे झन्डा र शेरबहादुर देउवा कहिल्यै छुट्दैनन्, यो सम्बन्ध सधैँभरि रहन्छ। गगन थापा साइड लागेकै हुन्।
100 वर्षको इतिहासमा मेरो परिवारमा, मेरो फ्यामिलीमा छोडेको छैन, आउने दिनमा पनि छोडिँदैन।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यही भन्छु, आउने चुनाव छ, गगन थापाजी तपाईँ जहाँ भए पनि तपाईँ शेरबहादुर देउवाकोमा शरणमा आउनुहोस्, टिकट लिनुहोस्, चुनाव लड्न हिँड्नुहोस्। होइन भने नेपाली काङ्ग्रेसको तपाईँ पनि कार्यकर्ता हो, म पनि कार्यकर्ता हो। तपाईँलाई हिजो हामीले भोट हालेको, आज पनि हामी भोट हाल्छौँ। त्यसकारण तपाईँ धेरै यो नाटक नगरेर पार्टीभित्र आउनुहोस् र यो 21 गतेको जुन चुनाव हुँदैछ, 6 गते टिकट बाँडिँदैछ शेरबहादुर देउवाले, उहाँकै हस्ताक्षरको टिकट लिएर चुनाव लड्नुहोस्। हामी तपाईँले जिताउन आउँछु।